नमस्कार।
सर, अहिले के भइरहेको छ धरानमा भन्दाखेरि हाम्रो उपमेयरज्यूको चरित्र हत्या भयो भन्ने किसिमको कुराहरू उठिरहेको छ होइन। अब उपमेयरज्यूले जब चाबी खोज्नुभयो, त्यो गाडीहरूको खोजिसकेपछि आएका कुराहरू हुन्, उहाँको गलामा चाबीको जुत्ता लगाइदिएका छन् होइन, चाबीको चट्ट देखाएका छन् एउटा, चाबी चोर भनेर पनि लेखेका छन् सामाजिक सञ्जालमा। यही विषयलाई उपमेयरज्यूले उठाउनु भएको छ, मुद्दा पनि हालिसक्नु भएको छ, पक्राउ पनि पर्छ त्यो मान्छे भन्नुभएको छ। यी कुराहरूलाई थोरै व्याख्या गरिदिनु न तपाईँको भाषामा।
व्याख्या गर्ने योग्य मान्छे त होइन म, अब त्यही पनि अब तपाईँले सोधिहाल्नुभयो।
हजुर।
आदरणीय मेयर उपमेयरज्यू, अब र ती चाबी चोर भनेर चाबीको एडिट गरेर हाल्ने, त्यो प्रथम कुरो त मान्छेको चरित्र हत्या गर्नै हुँदैन।
हुँदैन।
त्यसमा पनि जनताबाट अनुमोदित उपमेयर जस्तो धरान नगरपालिकाको उपमहानगरपालिकाको के अरे अनुमोदित, जनताबाट अनुमोदित मान्छे, 5 वर्ष आएको मान्छे, त्यस्तो मान्छेलाई अब चाबी चोर भन्न त नहुने हो। तर पनि अहिलेको अब लोकतन्त्र एउटा तरिकाले के केले के को अधिकारहरू छन् नि, त्यो अधिकारले गर्दा अब माथि प्रधानमन्त्रीहरूलाई पनि गाली गरिरहेको देखिन्छ। अब त्यही मेयरहरूलाई पनि हरेक किसिमको तल्लोभन्दा तल्लो स्तरमा गिरेर पनि गरिरहेको हुन्छ। आफ्नो मनको कुरा व्यक्त गर्दा आफूलाई चित्त नबुझेको कुरा सबैलाई हन्ड्रेडमा हन्ड्रेड कुरा मिल्दैन, तर फरक फरक बुझाइ हुन्छ, फरक फरक मान्छेको विश्लेषण हुन्छ, फरक फरक तरिकाले चाहिँ कमेन्ट गर्ने तरिका हुन्छ। तर तुच्छ शब्द प्रयोग गरेर होइन, अत्यन्तै घटिया शब्द प्रयोग गरेर कमेन्ट गर्नु चाहिँ त्यो चाहिँ राम्रो होइन भन्ने लाग्छ मलाई। अनि चरित्र हत्या गर्नु पनि राम्रो होइन, किनभने ऐन्द्र विक्रम बेगा भनेको फगत ऐन्द्र विक्रम बेगा मात्र होइन, धरानको महानगरपालिकाको 2079 सालको चुनावमा जनताले अधिकतम मत दिएर जिताएर अनुमोदित मान्छे हो नि होइन। उहाँलाई त्यसो गर्नु हुँदैन एउटा कुरा। अर्को कुरा चाहिँ जो मान्छेलाई फेरि अहिले उपमेयरज्यूले यसो गर्यो भनेर मुद्दा हालिरहेको छ, त्यो पनि राम्रो होइन फेरि चाहिँ तपाईँको अब, किनभने त्यस्तो गाली गलौज त धेरै आउँछ, धेरै गर्छन् उनीहरूले, त्यसका सहन गाह्रो छ होइन, एकदमै सहन गाह्रो छ।
हजुर।
त्यसो हुनाले ती व्यक्ति को हो, उहाँहरू को हुनुहुन्छ, जोसुकै भए पनि आग्रह पूर्वाग्रह नराखिकन अब आफ्नो शैक्षिक योग्यताको स्तर अनुसार आफूले राम्रोसँगले कमेन्ट गर्दा राम्रो नै हुन्छ होइन। त्यही कुरालाई चाहिँ नराम्रो कुराले भन्यो भने त्यो कुरा नराम्रो पनि हुनसक्छ। त्यस हुनाले उहाँले जुन गरिरहनु भएको छ, एक त चरित्र हत्या गर्नै पाउनुहुन्न, नगर्दा राम्रो गरिन्छ भने उहाँले गर्यो भने फेरि उहाँलाई खोजेर मुद्दा हाल्ने कुरा पनि फेरि त्यो पनि आफ्नो ठाउँमा छ। किनभने जनताले बोल्ने अधिकार छ, भन्ने अधिकार छ, माग्ने अधिकार छ भनेर गणतन्त्रले लोकतन्त्रले प्रदत्त गरेको अधिकारलाई चाहिँ फेरि त्यहाँ ऊ गरेको देखिन्छ। त्यसो हेर्दाखेरि अब माथि सम्मानीय प्रधानमन्त्री केपी ओलीलाई पनि त गाली गरेकोमा त के विष्ट भन्ने हाम्रो खोटाङको चेलीलाई पक्रियो भने त्यो पक्रिराखेको पनि छ, साइबर क्राइम के के छ भन्ने कुरा छ।
दुई तिनजनालाई हालिसक्यो।
अब त्यो हिसाबले गर्दाखेरि हामी छ भने आफूभन्दा माथिल्लो स्तरको मान्छेलाई पदीय हैसियतबाट माथि गएको अथवा निर्वाचनबाट चुनिएको व्यक्तिहरूलाई त्यसरी चरित्र हत्या नगरौँ, एउटा सान्दर्भिक तरिकाको चाहिँ एउटा भनौँ न भनाइ राखेर अथवा तर्क राखेर उहाँलाई चाहिँ सच्याउन सकिन्छ भने उहाँले चाहिँ एक खालको सच्याउन खोज्नु भएको होला क्या। उहाँको त्यो बौद्धिक हिसाबले आफ्नो क्षमता अनुसारले उहाँले चाहिँ अब त्यसो नगर्नु, त्यो राम्रो काम होइन, त्यो चाबी लान चाबी खोज्न त्यो राम्रो कुरा होइन, त्यसो गर्नु हुँदैन उपमेयर जस्तो मान्छेले भनेर सचेत गराउन खोज्नु भएको उहाँले। तर उहाँको त्यो माध्यम चाहिँ अलिकति उच्छृङ्खल भयो भन्ने कुरा हो क्या।
यहाँ मेयरहरूको साम्पाङको नाम जोडिसकेपछि चाहिँ मान्छेहरू रिसाएर यस्तो गरेका हुन् कि होइन, चरित्र हत्या गर्ने कामहरू। किनभने मेयर हर्क साम्पाङलाई त अधिकतमभन्दा अधिकतम मान्छेहरूले माया गर्ने, सम्मान गर्ने गरेका छन् नि त, त्यो भएर पनि हो कि।
होइन, मैले मेयर साहबको कमेन्टमा पनि धेरै हेरेको छु, मेयर साहबलाई पनि अति गाली गरेको छ होइन, मैले देखेको छु त्यस्तो कुराहरू, तर म त्यो भन्दिनँ, त्यो शब्द मैले भन्न पनि मिल्दैन।
ए
त्यस्तो खालले तरिकाले पनि उहाँले कमेन्टहरू गरिरहनु भएको छ। अब त्यसलाई चाहिँ किन वाच गरिरहने भन्ने कुरा रहन्छ क्या।
हजुर।
किनभने जनता नेता भनेको अथवा जनप्रतिनिधि भनेको चाहिँ जनताको गुनासोलाई सम्बोधन सकेसम्म गर्ने, आवश्यकताले सकेसम्म पुरा गर्ने, समुदायको विकास गर्ने, समृद्धि गर्ने कुरामा हामी अगाडि बढेको मान्छे हो। त्यसो हुनाले त्यो व्यक्तिले के भन्यो, त्यो व्यक्तिले के गर्यो, के गर्दैछ अथवा के भन्दैछ भन्नेसँग मतलब भन्दा पनि हामीले के गर्यौँ, के गर्दैछौँ र अब के गर्ने हो भन्ने कुरामा हाम्रो चाहिँ ध्यान जानुपर्छ भन्ने लाग्छ। अब सानो सानो कुरामा त्यो लाग्यो भने भोलि आज चाबी चोर भन्यो, मुद्दा लगायो, भोलि अर्को के चोर भन्ला, के गर्ला, फेरि त्यहाँ के होला, भ्रष्टाचारी भन्ला, त्यसलाई पनि मुद्दा लगाउने, कतिलाई मुद्दा लगाउने भन्ने कुरा पनि रहन्छ क्या। त्यसो हुनाले म चाहिँ के भन्छु भने जसले कमेन्ट गर्नुहुन्छ मेयरज्यूलाई मन पराउनुहुन्न, उपमेयरज्यूलाई मन पराउनुहुन्न भने आफ्नो आफ्नो त छँदैछ नि। विमति राख्ने भनेको त यो प्रजातन्त्रको लोकतन्त्रको त एउटा एकदमै साह्रै राम्रो कुरा हो नि त, यो त एकदम अभिन्न अङ्ग हो नि होइन। त्यो विमति राखेन भने त, विरोध गरेन भने त त्यो लोकतन्त्र गणतन्त्रको त अर्थ रहँदैन नि त।
हजुर।
विमतिको अहम भूमिका रहन्छ, विरोधीको अहम भूमिका रहन्छ, विपक्षीको अहम भूमिका रहन्छ। त्यो चाहिँ संविधानले प्रस्तुत गरेको अधिकार हुनाले त्यसलाई चाहिँ सही शब्द प्रयोग गरेर सभ्य भाषामा सभ्य तरिकाले प्रस्तुत भएर भोलि उहाँसँग भेट्दा पनि ओहो तपाईँले यसो भन्नुभएको थियो भनेर यसो हातेमालो गर्न सक्ने खालको चाहिँ कमेन्टहरू होइन गरेर गर्नुहोस् भन्ने लाग्छ मलाई।
हजुर।
म त्यसरी गर्न पनि मन लाग्दैन त्यो हिसाबले, किनभने लागेको होला उहाँलाई उपमेयरसँग अत्यन्त, त्यो चाहिँ मेयर साहबको समर्थक म भन्दिनँ कि उपमेयर साहबको अत्यन्तै घनिष्ठ र नजिकको र एकदमै डाइहार्ड फ्रेन्ड हुनु सक्छ क्या उहाँ। तर उहाँले नसोचेको कामले त्यहाँ त्यसरी चाबी लिइदिँदाखेरि खोजिदिँदाखेरि चाहिँ उहाँलाई मनमा लागेको कुरा, उहाँलाई अत्यन्तै त्यो चाहिँ घृणा व्यक्त मात्रै गरेको जस्तो लाग्छ मलाई। त्यो मेयर साहबको समर्थक होइन जस्तो लाग्छ मलाई।
ए
मलाई हुन लाग्छ कि, किनभने उहाँले चाहिँ मलाई पनि त्यो चाबीसम्म खोज्ने स्थिति चाहिँ कसरी बन्यो भन्ने लाग्छ क्या, त्यो चाहिँ अचम्म लाग्छ मलाई पनि क्या।
हजुर।
अनि त्यो भइसकेपछि चाहिँ उहाँको अत्यन्त डाइहार्ड फ्रेन्डले पनि त्यो गरेको हुनसक्छ क्या, विरोधीले मात्रै गर्यो भन्ने छैन त्यो।
हजुर। म त्यो चाबी चाहिँ साँच्चीकै उपमेयरज्यूले खोज्नु भएको?
मैले देखिनँ पनि, अनि गाडी पनि अब रोकिएको थाहा छैन।
हजुर।
तर अब एक दिन नारायणपथको टिएलहरू चाहिँ आएर त्यहाँ के अरे अफिसमा गर्दैछ भने त्यतिखेर म उपस्थित पनि थिइनँ। तर अब मिडियाको अनुसारले चाहिँ उहाँले दुईवटा सबैको खोज्नु भएको रहेछ। मेरो उपमेयर साहबको कुरा सुन्दाखेरि दुईवटाको चाहिँ लिनुभएको रहेछ उहाँले। त्यसको भोलिपल्ट विवेक को पहलमा अथवा विवेक सर अध्यक्ष पनि आउनुभएको थियो, त्यहाँ हुँदाखेरि छलफल गरेर मेयर साहबसँग उपमेयरसँग समन्वय गरेर त्यो टिएलओलाई दिएको भन्ने कुरा हामीले भिडियोमा हेरिन्छ।
हजुर।
यथार्थ कुरा के हो त्यो भन्ने हामीलाई थाहा छैन। तर पनि अब जेसिबी ट्र्याक्टरले काम गर्न थालेपछि चाबी पायो भन्ने कुरा चाहिँ हो भन्ने लाग्छ मलाई।
हजुर। ए त्यो साँच्चै किन पो खोज्नु भएको थियो त्यो अलिकति हजुरलाई?
अब त्यो चाहिँ यस्तो होला, मेयर साहबले अब प्राय गरेर मिसयुज गर्यो भन्ने पनि होला उहाँलाई। अब जहाँ जहाँ पनि मेयर साहबले जो जो टिप्पर ट्र्याक्टर लगेर काम गरिरहेको छ जनताको, अब उपमेयरसँग पनि समन्वय गरेर जानु पर्थ्यो होला होइन, अब समन्वय गर्नु भएन होला भन्ने लाग्छ मेरो विचारमा है।
हजुर।
अब नभएदेखि मलाई पनि यसो समन्वय गरेको भए हुन्थ्यो भन्ने होला मेरो लागि चाहिँ होइन। तर अब उपमेयरज्यू र मेयर साहबको चाहिँ समन्वयकारी भूमिका, समन्वयकारी ऊ चाहिँ उहाँहरूको सिम्टम नमिलेको थुप्रै भयो। अनि त्यो हिसाबले अब एक त घरको आमाले, घरको आमा घुर्काएर माइती गयो भने घरको बाउले त घर त चलाउनु पऱ्यो होइन।
चलाउनु पर्यो,
अब घरको आमा माइती गयो भने आफू पनि ससुराल जानु मिलेन।
मिल्दैन।
अनि अब मेयर साहबले, उपमेयर साहबले जुन खालको ऊ अलिक विमति राख्दै हुनुहुन्थ्यो त्यो कुरालाई वास्ता नगरिकन उहाँले जनताको काम, समस्या, पहिरो, ड्रेन, बाढी, पुलहरूको लागि उहाँले जेसिबीहरू चलाइरहनु भएको थियो।
सही।
लु त अब यो श्रम लु लगेर चला त गर त भनेर भन्न खोज्नु भएको हो कि भन्ने लाग्छ मलाई।
एकचोटि थाहा छ हजुरलाई के अरे ठ्याक्कै उपमेयरज्यूलाई त पहिले पनि एकजना कोही व्यक्तिले चरित्र हत्या गरेर विदेशमा हुने व्यक्तिले होइन, त्यस पश्चात उहाँले मुद्दाको कुरा पनि उठाउनु भएको थियो त्यो बेला, तपाईँलाई थाहा छ यो कुरा?
अब मैले अलिअलि सुने जस्तो लाग्छ, तर त्यति क्लियर चाहिँ छैन मलाई।
तर त्यो व्यक्तिलाई हानि चाहिँ भएन, किन विदेशमै छ ऊ।
विदेशमा छ होइन।
हजुर।
तर यस्तो छ, अब मैले त्यही त भने सुरुमै भने नि, मान्छेले चरित्र हत्या गर्नु राम्रो होइन, कसैले कसैको चरित्र हत्या गर्नु राम्रो होइन होइन।
हजुर।
त्यो अनि तल्लोभन्दा तल्लो तुच्छ शब्द प्रयोग गरेर गाली गर्नु पनि राम्रो होइन होइन।
राम्रो
किनभने हामी कतिको सभ्य छौँ भन्ने कुरा त्यो शब्द प्रयोग गर्दा थाहा हुन्छ क्या, त्यो मान्छे कतिको लेभलको, कुन तहको भन्ने कुरा त्यो शब्द प्रयोग गर्नेले पनि गर्दा पनि हामी बुझ्छौँ क्या।
सही। हजुर।
त्यसो हुनाले तपाईँ हाम्रो शैक्षिक योग्यता, आफ्नो क्षमतालाई नगिनाउँ, सही तरिकाले चाहिँ हामी कमेन्ट पनि गरौँ, समर्थन पनि गरौँ होइन। त्यसो हुनाले त्यो हिसाबले जानुपर्छ, चरित्र हत्या गर्नु हुँदैन। र उमेरज्यूको जुन खालको चरित्र हत्या भएको छ त्यसको लागि त्यो राम्रो कुरा होइन होइन, त्यसरी गरिनु हुँदैन।
हजुर।
त्यो लोकतन्त्रको त्यो अधिकार हो, लोकतन्त्रले बोल्ने, लेख्ने र भन्ने अधिकार दिएको छ भनेर हामी त्यसलाई अति चरम प्रयोग पनि गर्नु हुँदैन, मिसयुज गर्नु हुँदैन त्यसलाई।
मिसयुज गर्नु भएन।
किनभने उपमेयरज्यू सम्माननीय हो होइन, के अरे माननीय हो, के अरे उपमेयर हो, हामीले मान्नुपर्छ, हाम्रो चाहिँ गार्जन हो, त्यो हिसाबले पनि हेक्का राखेर गर्नुपर्छ।
माननीय हो।
उहाँले जुन खालको निर्णय लिनुभयो त्यो निर्णय चाहिँ उहाँको लागि पच्य नभएर त्यो शब्द प्रयोग गरेको हुनुपर्छ भन्ने।
हजुर। अब के छ अन्त्यमा हजुरको राख्नुपर्ने भन्नुपर्ने कुराहरू?
अरू कुरा मेरो केही छैन। आज मलाई हामीलाई पास्टर परशु गुरुङको पहलमा झारहरू उखाल्ने काम छ भने शनिबार मेयर साहबको श्रममा जान सक्दिनँ, हामी चर्चको सङ्गति भएकोले गर्दा तपाईँले अरू बार पारेर गर्नु भने हामी आउँछौँ भन्नुभयो। मलाई यहाँ झारले पत्ता लगाइसकेको थियो, मुद्दा सुप्रिम कोर्टमा पुऱ्याएको थियो झारले मुद्दा, अनि पुऱ्याइराखेको थियो।
हजुर।
अब मुद्दा जितिँदैन होला भन्ने अवस्थामा पुग्दाखेरि परशु गुरुङले त्यसो भनिसकेपछि लु आइतबार आउनुहोस् न भनेर यहाँ सल्लाह गरेर गऱ्यौँ। गर्दाखेरि त उहाँ मात्रै आउनु भएन, अनुग्रह चर्चको सबै ल्याउनु भयो।
हजुर
अनि यहाँ हाम्रो के अरे बरकोटको राजु दर्नालको चर्चको पनि सबै आउनुभयो, माथि बसन्तारको अनुग्रह चर्चको के अरे विजय चर्चको पनि सबै आउनुभयो।
हजुर।
अनि यहाँ आशिष होस्टेलको पनि विद्यार्थी भाइ बहिनी समेत बाल आश्रमको उहाँहरू समेत आएर आज हामी झन्डै 60-70 जनाको ठाउँमा हामीले यो आज छेउकुना नै मान्छेले झार चाहिँ फुलबारी र बाटोको चाहिँ उखाल्यौँ हामीले। अनि त्यो चाहिँ अत्यन्तै ठुलो कुरा र यो हामी Karna pastor, Rajendra Dangal pastor, Parsu pastor र आशिष होस्टेलको प्रमुख को हुनुहुन्छ जसले लिड गरेर ल्याउनु, उहाँहरूलाई चारैवटा संस्थाप्रति आभार व्यक्त गर्छौँ हामी। एकदमै धरान चार खैरेटारको तर्फबाट, धनबहादुर राईको तर्फबाट र यो खैरेटारवासीको तर्फबाट, वडा अध्यक्षको तर्फबाट पनि यो आज बिहान हामी 2 घन्टामा हामीले धेरै काम गऱ्यौँ, अत्यन्तै राम्रो लागेको छ। त्यो यति नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर समयको लागि।